स्वागत छ, म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 6 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अर्थात् धारा विद्युत र चुम्बकत्व। यस पाठ अन्तर्गत हामीले विभिन्न इलेक्ट्रिकल डिभाइसेस अर्थात् विद्युतीय उपकरणहरूको बारेमा आज पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ।
हामीले हाम्रो गाउँघरमा जमिन मुनिको पानीको स्रोतबाट पानी तान्नको लागि प्रयोग गर्ने गरेको मोटरले कसरी काम गर्छ भनेर कहिले विचार गरेका छौँ? यो मोटर पनि के हो, एउटा विद्युतीय उपकरण हो र यसले कसरी काम गर्छ भन्ने बारेमा आजको कक्षामा हामी जानकारी हासिल गर्नेछौँ। त्यसैगरी बिजुली नभएको बेलामा ब्याट्रीको प्रयोग गरेर कहिले हामीले टेलिभिजन, रेडियो अथवा त्यस्ता उपकरणहरू चलाएका छौँ। त्यसरी चलाउनको लागि यो ब्याट्रीबाट आएको करेन्टलाई टिभी तथा अन्य उपकरणहरूमा प्रयोग गर्न मिल्ने बनाउनको लागि एउटा अर्को उपकरणको प्रयोग गरिन्छ जसलाई हामी इन्भर्टर भन्दछौँ। आजको कक्षामा यो इन्भर्टरको बारेमा पनि हामीले जानकारी हासिल गर्नेछौँ। त्यसैगरी मोबाइल लगायतका उपकरणहरू चार्ज गर्नको लागि प्रयोग गरिने चार्जरले पनि कसरी काम गर्दछ भन्ने बारेमा आजको कक्षामा हामी छलफल गर्नेछौँ भनेदेखि आजको कक्षाको अन्त्यमा गएर विद्युत प्रसारणको लाइनमा प्रयोग गरिने एउटा उपकरण जसलाई हामी ट्रान्सफर्मर भन्दछौँ, यो ट्रान्सफर्मरले पनि कसरी काम गर्दछ भन्ने बारेमा आजको कक्षामा जानकारी हासिल गर्नेछौँ। सुरुमा इलेक्ट्रिक मोटर अर्थात् विद्युत मोटरको बारेमा केही जानकारी हासिल गरौँ। तपाईहरूले खेलौना गाडीहरूमा रहेको यो विद्युत मोटर कहिले खोलेर हेर्नु भएको छ? यस्तो प्रकारको हुन्छ। यो खोलेर तपाईहरूले यताबाट यसरी हेर्नुहुन्छ भनेदेखि यसमा चाहिँ दुईटा चुम्बकहरू रहेका हुन्छन् र यो चुम्बकहरूको बिचमा घुम्न सक्ने गरी तामाको तारलाई कोइल बनाएर यसरी राखिएको हुन्छ। जब हामी इलेक्ट्रिसिटी अर्थात् बाहिरबाट बिजुली प्रसारण गर्छौँ यो मोटरमा, यो मोटर चाहिँ के गर्छ, यो भित्रको कोइल चाहिँ यसरी घुम्दछ। यसरी विद्युतलाई प्रयोग गरेर अथवा इलेक्ट्रिकल इनर्जीलाई, इलेक्ट्रिसिटीलाई प्रयोग गरेर हामीले काइनेटिक इनर्जीमा रूपान्तरण गर्न सक्छौँ भनेदेखि यस्तो खालको इफेक्टलाई, यस्तो खालको असरलाई चाहिँ हामी विद्युतको मोटर असर भन्न सक्दछौँ, मोटर इफेक्ट अफ इलेक्ट्रिसिटी। वास्तवमा दुईवटा म्याग्नेटहरू बिचमा कोइललाई राख्ने हो र यो कोइलमा हामीले यसरी करेन्ट प्रवाह गराउने हो भनेदेखि के हुन्छ त, यो कोइल चाहिँ यसरी घुम्दछ। यसको कारण चाहिँ के रहेको छ भनेर तपाईहरूले सोध्नुहुन्छ भनेदेखि यो कोइल बिचमा यो म्याग्नेटिक फिल्ड अर्थात् चुम्बकीय क्षेत्रभित्र रहेको हुन्छ र यदि हामीले यो कोइलभित्र चाहिँ इलेक्ट्रिसिटी प्रसारण गर्ने हो भनेदेखि यो इलेक्ट्रिसिटी प्रसारण गर्नु भनेको यो कोइलबाट इलेक्ट्रोनलाई फ्लो गराउनु हो। अब इलेक्ट्रोन यसरी फ्लो हुने हो अथवा इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्डमा हिँड्ने हो भनेदेखि त्यहाँ उक्त इलेक्ट्रोनले के गर्दछ त, फोर्स अर्थात् बल महसुस गर्दछ र त्यही बलले गर्दाखेरि के हुन्छ, यो कोइल चाहिँ यो चुम्बकीय क्षेत्रमा चाहिँ घुम्दछ र यही सिद्धान्तलाई प्रयोग गरेर इलेक्ट्रिक मोटरहरू बनाइएको हुन्छ र उक्त मोटरलाई प्रयोग गरेर के गर्न सक्छौँ हामी, पानी पनि तान्न सक्छौँ। जुन मैले सुरुमा पनि कुरा गरेको थिएँ, जमिन मुनिबाट पानी तान्दाखेरि इलेक्ट्रिक मोटरको प्रयोग गर्छौँ। यो मोटरले कसरी काम गर्दछ त, यसलाई बिजुली प्रसारण गर्नुपर्ने हुन्छ। बिजुली प्रसारण गरिसके पछाडि यहाँनिर एउटा कोइल हुन्छ, यो कोइल घुम्न थाल्दछ किनभनेदेखि यसको वरिपरि के रहेको हुन्छ, चुम्बक रहेको हुन्छ, यसको छेउछेउमा यो म्याग्नेट र यो म्याग्नेटको बिचमा रहेको कोइलमा इलेक्ट्रिसिटी प्रसारण हुँदाखेरि कोइल घुम्दछ र कोइल घुमेसँगै यहाँ एउटा चाहिँ पङ्खा जडान गरिएको हुन्छ, यो पङ्खा पनि घुम्दछ, जसले गर्दाखेरि यो पङ्खाको फोर्सले गर्दाखेरि के हुन्छ, हावालाई तलतिर पाइपमा रहेको हावालाई यसरी यो पङ्खाले बाहिर तान्दछ र यो हावा सँगसँगै पानी पनि यसरी तानिएर आउँछ। यसरी चाहिँ इलेक्ट्रिक मोटरले काम गर्दछ। र हामीले यी उदाहरणहरूबाट प्रष्ट रूपमा के देख्न सक्छौँ भनेदेखि इलेक्ट्रिक मोटरले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई काइनेटिक इनर्जी अर्थात् विद्युत शक्तिलाई गति शक्तिमा रूपान्तरण गर्ने काम गर्ने रहेछ। अब हामी इन्भर्टरको बारेमा पढ्दैछौँ।
इन्भर्टर भनेको त्यस्तो उपकरण हो जसले अल्टरनेटिङ करेन्ट अथवा एसीलाई डीसीमा भनेको डाइरेक्ट करेन्ट र फेरि डीसीलाई एसीमा बदल्न सक्छ। त्यस्तो खालको उपकरणलाई हामी इन्भर्टर भन्न सक्दछौँ। खासमा इन्भर्टरको प्रयोग चाहिँ ब्याट्री चार्ज गर्न, ठुला ठुला ब्याट्रीहरू चार्ज गर्न र चार्ज भएको ब्याट्रीबाट बिजुली निकाल्न चाहिँ इन्भर्टरको प्रयोग गरिन्छ। बिजुली आइरहेको बेलामा यो इन्भर्टरलाई बिजुलीसँग जोडेर इलेक्ट्रिकल इनर्जी अथवा इलेक्ट्रिसिटी चाहिँ यसमा दिने गरिन्छ। हामीलाई थाहा छ हाम्रो गाउँघरमा आउने करेन्ट भनेको चाहिँ अल्टरनेटिङ करेन्ट हो। एसी करेन्टलाई यो इन्भर्टरले के गर्दछ, डीसीमा बदलेर ब्याट्रीमा चार्जहरू स्टोर गर्ने काम गर्दछ। र जब लाइन जान्छ, जब इलेक्ट्रिसिटी जान्छ, तब हामी के गर्न सक्दछौँ त, यो इन्भर्टरबाट ब्याट्रीमा जम्मा भएको करेन्टलाई चाहिँ निकाल्न सक्दछौँ। र त्यतिखेर के हुन्छ त, फेरि ब्याट्रीमा स्टोर भएको इलेक्ट्रिकल इनर्जी चाहिँ डीसी करेन्टमा इन्भर्टरसम्म आइपुग्छ र इन्भर्टरले उक्त डीसी करेन्टलाई फेरि एसी करेन्टमा बदलिदिन्छ। अब यसरी इन्भर्टरले डीसी करेन्टलाई एसी करेन्टमा बदलिसके पछाडि हामीले त्यो उक्त एसी करेन्टलाई अब यो इन्भर्टरले डीसीलाई ब्याट्रीबाट आएको डाइरेक्ट करेन्ट अथवा डीसीलाई चाहिँ एसीमा बदलिसके पछाडि के हुन्छ, उक्त एसीलाई हामीले प्रयोग गरेर टेलिभिजन, रेडियो, कम्प्युटर जस्ता विभिन्न उपकरणहरू चाहिँ चलाउन सक्दछौँ। भने पछाडि एसीमा भएको करेन्टलाई डीसीमा बदल्ने र डीसीमा भएको करेन्टलाई फेरि एसीमा बदल्ने काम केले गर्ने रहेछ त, इन्भर्टरले गर्ने रहेछ। अब यसमा ख्याल गर्नुपर्ने कुरा, इन्भर्टरबाट ब्याट्री चार्ज गर्नको लागि हामीले पावर सप्लाईमा मात्र नजोडिकन आजभोलि चाहिँ सोलर प्यानलको पनि प्रयोग गरिन्छ। सोलर प्यानल घरको बाहिर घाम लाग्ने ठाउँमा लगेर राखिन्छ सोलर प्यानललाई। त्यस पछाडि सोलर प्यानलबाट आएको बिजुलीलाई हामीले इन्भर्टर हुँदै ब्याट्रीसम्म पुर्याएर ब्याट्रीलाई चार्ज गरेर राख्दछौँ भनेदेखि फेरि अब रात परे पछाडि हामीले यो ब्याट्रीमा स्टोर भएको इलेक्ट्रिकल इनर्जीलाई फेरि डाइरेक्ट करेन्टबाट एसी अथवा अल्टरनेटिभ करेन्टमा बदलेर फेरि विभिन्न उपकरणहरू चलाएर प्रयोग गर्न सक्दछौँ। राति चाहिँ हामीले बत्ती पनि यसरी बाल्न सक्दछौँ। यहाँनिर ख्याल गर्नुपर्ने कुरा, इन्भर्टर आफैमा इलेक्ट्रिसिटीको सोर्स अथवा स्रोत चाहिँ होइन, तर इन्भर्टरले के मद्दत गर्ने रहेछ त, ब्याट्रीमा चाहिँ इलेक्ट्रिकल इनर्जी स्टोर गर्न मद्दत गर्ने रहेछ र उक्त स्टोर भएको इलेक्ट्रिकल इनर्जीलाई फेरि पुनः प्रयोग गर्न चाहिँ मद्दत गर्ने चाहिँ रहेछ। त्यही भएर इन्भर्टर जस्तो उपकरण चाहिँ एकदमै प्रभावकारी अथवा उपयोगी रहेको छ। त्यसै गरी अब हामी चार्जरको बारेमा पढ्दैछौँ। चार्ज गर्न मद्दत गर्ने विद्युतीय उपकरण भनेकै के हो त, चार्जर हो। र तपाईहरुले पक्कै पनि कहिलेकाहीँ तपाईहरुको मनमा विचार आएको होला, यो इलेक्ट्रिसिटी हामीले यहाँबाट निरन्तर यो मोबाइल फोनहरू चार्ज गर्दाखेरि यसरी पठाइरहँदाखेरि मोबाइल फोन फुल हुँदाखेरि, मोबाइल फोनको ब्याट्रीमा चार्ज फुल हुँदाखेरिको अवस्थामा के यहाँबाट बेसी चार्ज चाहिँ जाँदैन र यो मोबाइल फोनको ब्याट्रीहरू बिग्रिने सम्भावना रहन्छ कि रहँदैन भनेर तपाईहरुको मनमा प्रश्न जागेको होला। अब वास्तवमा के हुन्छ भनेदेखि नयाँ बनेका उपकरणहरूमा चाहिँ कट अफ सिस्टम जडान गरिएको हुन्छ। त्यो भनेको के हो भनेदेखि उदाहरणको रूपमा मोबाइल फोन नै हेरौँ। मोबाइल फोनको ब्याट्री फुल चार्ज भयो भनेदेखि यो मोबाइल फोनमा आउने करेन्टलाई चाहिँ के गरिदिन्छ, यो कट अफ सिस्टमले बन्द गरिदिन्छ। अब कट अफ सिस्टमले चाहिँ इलेक्ट्रिसिटी बन्द गरिदिइसके पछाडि मोबाइल फोनको ब्याट्रीलाई के असर पुग्ने भयो त? असर पुग्ने भएन नि, होइन? त्यही भएर यो चार्जरले चाहिँ यसरी निरन्तर चार्ज गरिराख्दाखेरि पनि मोबाइल फोनको ब्याट्रीहरू चाहिँ बिग्रिँदैन। र यसको उपयोगिता, यो चार्जरको उपयोगिता के रहेको छ भनेदेखि यो चार्जरले चार्ज गरिसके पछाडि केही समय चाहिँ हामीले तार नजोडिकनै अथवा विद्युतीय प्रसारण बिना नै विद्युतीय उपकरणहरू जस्तै मोबाइल फोन यस्तो उपकरणहरूलाई चाहिँ चलाउन सक्ने रहेछौँ। यो चाहिँ भयो चार्जरको उपयोगिता। अब ट्रान्सफर्मरको बारेमा हामी पढ्दैछौँ। ट्रान्सफर्मर भनेको त्यस्तो उपकरण हो जसले हाई भोल्टेज भएको एसी अथवा अल्टरनेटिङ करेन्टलाई लो भोल्टेज भएको एसीमा रूपान्तरण गर्न सक्छ र साथसाथै लो भोल्टेज भएको एसीलाई हाई भोल्टेज भएको एसीमा पनि रूपान्तरण गर्न सक्छ। हाई भोल्टेज भएको एसीलाई लो भोल्टेजमा रूपान्तरण गर्दछ भनेदेखि उक्त ट्रान्सफर्मरलाई हामी स्टेप डाउन ट्रान्सफर्मर भन्न सक्दछौँ। त्यसै गरी लो भोल्टेज भएको एसीलाई हाई भोल्टेज भएको एसीमा बदल्छ भनेदेखि त्यस्तोलाई हामी स्टेप अप ट्रान्सफर्मर भन्न सक्दछौँ। अब यो ट्रान्सफर्मरले कसरी काम गरेको हुन्छ भन्ने बारेमा केही कुरा गरौँ। ट्रान्सफर्मर मूलत कोर र वायर अर्थात् कोइल मिलेर बनेको हुन्छ। कोरमा चाहिँ नरम फलामका यु आकारका पाताहरूलाई ट्रान्सफर्मरको कोरमा टाँसेर यसरी जोडिएको हुन्छ। यु आकारका पाताहरूलाई जोडेर यसरी बनाइएको हुन्छ र ती पाताहरूमा बार्नेस वा सेलाकले इन्सुलेसन गरिएको हुन्छ। इन्सुलेसन भनेको करेन्ट प्रसारण नहुने गरी उक्त पाताहरूलाई बाहिरबाट ढाकिएको हुन्छ यो बार्नेस अथवा सालेकले, बार्नेस अथवा सेलाकले। र यो ट्रान्सफर्मरको दुईतिर, यो पाताको दुईतिर चाहिँ यसरी तारलाई कोइलको रूपमा यसरी राखिएको हुन्छ र यो कोइलमा पनि इन्सुलेसन गरिएको हुन्छ र यसको इन्सुलेसनको लागि चाहिँ इनामेलको प्रयोग गरिएको हुन्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि एकापट्टिबाट विद्युत चाहिँ यसमा प्रसारण गरिन्छ र जताबाट विद्युत प्रसारण गरिन्छ त्यो कोइललाई चाहिँ हामी प्राइमेरी कोइल भन्न सक्दछौँ भनेदेखि जताबाट अब यो ट्रान्सफर्मरले यताबाट प्रसारण भएको विद्युतलाई अब स्टेप डाउन ट्रान्सफर्मर छ भने लो भोल्टेज बनाएर अर्कोतिरबाट विद्युत बाहिर पठाउँछ र यो अर्कोतिरको कोइललाई चाहिँ हामी सेकेन्डरी कोइल भन्न सक्दछौँ। अर्कोतिरको कोइललाई चाहिँ हामी सेकेन्डरी कोइल भन्न सक्दछौँ। र स्मरण रहोस्, यहाँनिर हामीले एसी अथवा अल्टरनेटिङ करेन्ट प्राइमेरी कोइलमा पठाउने हो भने मात्र सेकेन्डरी कोइलमा चाहिँ एसी देखा पर्दछ। यदि हामीले डिसी यसबाट पठाउने हो भनेदेखि यो ट्रान्सफर्मरले चाहिँ डिसीलाई यसरी लो भोल्टेज अथवा हाई भोल्टेजमा रूपान्तरण गर्न सक्दैन। यसको कारण चाहिँ के रहेको छ भनेदेखि जस्तो तपाईँले यहाँबाट एसी करेन्ट इनपुटतिर पठाउनु भयो भनेदेखि अथवा प्राइमेरी कोइलतिर पठाउनु भयो भनेदेखि के हुन्छ त, हामीलाई थाहा छ जुन कोइलमा करेन्ट प्रवाह हुन्छ त्यसको वरिपरि चाहिँ म्याग्नेटिक फिल्ड अथवा चुम्बकीय क्षेत्रको विकास भएको हुन्छ। यो उक्त चुम्बकीय क्षेत्र चाहिँ फेरि सेकेन्डरी कोइलसँग गएर मिसिन पुग्दछ अथवा लिङ्कअप हुन्छ। हो, यो चुम्बकीय क्षेत्र यसरी लिङ्कअप भइसके पछाडि के हुन्छ त, यो सेकेन्डरी कोइलमा पनि अब विद्युत चाहिँ उत्पादन हुन्छ। यहाँनिर ख्याल गर्नुपर्ने कुरा, यदि यो सेकेन्डरी कोइलमा लिङ्कअप भएको जुन म्याग्नेटिक फिल्ड रहेको छ यहाँनिर, यो म्याग्नेटिक फिल्ड परिवर्तन नहुने हो भनेदेखि जुन सेकेन्डरी कोइलमा जुन करेन्ट प्रोड्युस हुन्छ, जुन करेन्ट प्रवाह हुन्छ इलेक्ट्रिक करेन्ट, त्यो उक्त करेन्ट चाहिँ एकदम थोरै समयको लागि मात्र प्रवाह हुन्छ। अथवा भनौँ यदि यो म्याग्नेटिक फिल्ड चाहिँ यो कन्स्ट्यान्ट हुने हो भनेदेखि त्यतिखेर के हुन्छ त, यताबाट करेन्ट चाहिँ जिरो प्रवाह हुन्छ। यसको मतलब सेकेन्डरी कोइलमा चाहिँ करेन्ट आउने भएन। त्यही भएर हामीले एसी इनपुटमा हालिसके पछाडि इनपुट अथवा प्राइमेरी कोइलमा एसी करेन्ट पठाइसकेपछि के हुन्छ त, यो म्याग्नेटिक फिल्ड पनि के गर्ने भयो, यसको यो म्याग्नेटिक फिल्ड पनि के गर्ने भयो त, घटबढ हुने भयो अथवा भेराइ गर्ने भयो, जसले गर्दाखेरि यो सेकेन्डरी कोइलमा पैदा हुने करेन्टको मात्रा चाहिँ जिरो हुने भएन। भनिसके पछाडि यो म्याग्नेटिक फिल्ड चाहिँ कन्स्ट्यान्ट नहुँदाखेरि करेन्ट पनि जिरो नहुने रहेछ, केही न केही करेन्ट चाहिँ यसबाट प्रोड्युस हुने रहेछ, उत्पन्न हुने रहेछ सेकेन्डरी कोइलमा। अब तपाईँहरूलाई कसैले प्रश्न गर्यो भनेदेखि यो ट्रान्सफर्मरलाई लगेर डिसी करेन्टलाई अथवा डाइरेक्ट करेन्टलाई मैले हाई भोल्टेजबाट लो भोल्टेज लान सक्छु कि सक्दिनँ भनेर कसैले सोध्यो भनेदेखि तपाईँले के भन्नुपर्ने भयो, डिसी अथवा डाइरेक्ट करेन्टको लागि ट्रान्सफर्मरले काम नगर्ने रहेछ। ट्रान्सफर्मरबाट भोल्टेज अप अथवा भोल्टेज डाउन गर्नको लागि हामीले एसी करेन्ट नै पठाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस् त, यदि यो प्राइमेरी कोइलमा रहेको यो कोइलको फन्काहरू चाहिँ N1 वटा छन् र सेकेन्डरी कोइलमा रहेको फन्काहरूको सङ्ख्या चाहिँ N2 रहेको छ। त्यसै गरी प्राइमेरी कोइलमा पठाइएको करेन्टको भोल्टेजको मात्रा चाहिँ V1 रहेको छ। त्यसै गरी सेकेन्डरी कोइलबाट उत्पन्न भएको भोल्टेजको मात्रा चाहिँ V2 रहेको छ भने यो चारवटा परिमाणहरूलाई जोड्नको लागि एउटा समीकरण रहेको छ हामीसँग। त्यो भनेको सेकेन्डरी कोइलमा उत्पन्न भएको भोल्टेजलाई सेकेन्डरी कोइलमा रहेको यो कोइलको फन्काहरूले भाग गर्यो भने उक्त सङ्ख्या चाहिँ पठाइएको भोल्टेज र प्राइमेरी कोइलमा रहेको कोइलको फन्काहरूको नम्बर, यो दुईटा यसरी भाग गर्यो भने यो दुवैतिर चाहिँ के हुन्छ, यो चाहिँ बराबर हुन्छ भनेर यो ट्रान्सफर्मरको एउटा इक्वेसन रहेको छ। र यो इक्वेसनबाट हामी के थाहा पाउन सक्छौँ भनेदेखि हेर्नुहोस् त, यो इक्वेसनबाट हामी के थाहा पाउन सक्छौँ त, ट्रान्सफर्मरमा उत्पन्न हुने भोल्टेज चाहिँ के रहेछ त, त्यो ट्रान्सफर्मरको कोइलको फन्कासँग चाहिँ समानुपातिक हुने रहेछ भन्ने कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। अब यो कुरा थाहा भइसके पछाडि हामीले स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मरलाई हामीले कसरी चिन्न सक्छौँ त, एकचोटि फेरि यहाँनिर हेरौँ त। स्टेप अप ट्रान्सफर्मरमा के हुने रहेछ त, त्यसो भए सेकेन्डरी कोइलमा रहेको कोइलको फन्काको सङ्ख्या जुन रहेको छ त्यो र प्राइमेरी कोइलमा रहेको कोइलको त्यो फन्काको सङ्ख्या हामीले कम्पेयर गर्ने हो भनेदेखि, दुईटालाई तुलना गर्ने हो भनेदेखि सेकेन्डरी कोइलको सङ्ख्या चाहिँ बेसी हुनुपर्ने रहेछ। अब यसबाट पनि हामीले के थाहा पायौँ त भनेदेखि स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मरले कसरी काम गर्दो रहेछ भन्ने कुराको जानकारी हासिल गऱ्यौँ। अब यो ट्रान्सफर्मरलाई कहाँ कहाँ उपयोग गरिन्छ भनेर तपाईँहरूले मलाई प्रश्न सोध्नुहुन्छ भनेदेखि स्टेप डाउन ट्रान्सफर्मर चाहिँ अघि मैले कुरा गरेको जुन चार्जर रहेको छ, यो चार्जर साथसाथै विभिन्न उपकरणहरूमा इलेक्ट्रिकल डिभाइसेस भनेर म लेख्छु। यो इलेक्ट्रिकल डिभाइसेसहरूमा चाहिँ यो स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग गरिएको हुन्छ। किनभनेदेखि हाम्रो इलेक्ट्रिकल डिभाइसेसहरू चाहिँ थोरै भोल्टेजमा काम गर्ने हुन्छन्, तर हाम्रो घरमा आएको भोल्टेज चाहिँ धेरै भोल्ट रहेको हुन्छ। त्यही भएर त्यो धेरै भोल्टलाई थोरै भोल्टमा परिवर्तन गर्नको लागि स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गरिन्छ भनेदेखि साथसाथै घरहरूमा बिजुली लैजान पनि स्टेप डाउन ट्रान्सफर्मरको प्रयोग गरिन्छ। र त्यसै गरी स्टेप अप ट्रान्सफर्मरको प्रयोग चाहिँ विद्युत गृहबाट बिजुली निस्किँदाखेरि थोरै भोल्टेजमा निस्किएको हुन्छ। उक्त भोल्टेजलाई पर परसम्म ट्रान्समिट गर्नको लागि अथवा पर परसम्म लैजानको लागि चाहिँ स्टेप अप ट्रान्सफर्मरको प्रयोग गरिन्छ, जसले गर्दाखेरि थोरै भोल्टेजलाई धेरै भोल्टेजमा बदल्न सक्यो र धेरै भोल्टेज भए पछाडि उक्त विद्युतलाई टाढा टाढाको दूरीसम्म पनि पुर्याउन सक्यो। त्यही भएर स्टेप अप ट्रान्सफर्मर चाहिँ ट्रान्समिसन लाइनहरूमा विशेष गरी प्रयोग गरिन्छ। अब हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। हामीले आजको कक्षामा के के पढ्यौँ भन्ने बारेमा सरस्वती जानकारी हासिल गरौँ। सुरुमा हामीले इलेक्ट्रिक मोटरको बारेमा पढ्यौँ। यो इलेक्ट्रिक मोटरले इलेक्ट्रिसिटीको मोटर इफेक्ट भन्ने सिद्धान्तमा आधारित रहेर काम गर्दछ भन्ने बारेमा हामीले जानकारी हासिल गऱ्यौँ र साथसाथै मोटरले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई काइनेटिक इनर्जीमा परिणत गर्छ भन्ने कुराको पनि जानकारी हासिल गऱ्यौँ। र त्यस पछाडि हामीले इन्भर्टरको बारेमा पढ्यौँ। इन्भर्टरले एसीलाई डिसी र डिसीलाई एसीमा बदल्छ भन्ने कुराको जानकारी पनि हामीले हासिल गऱ्यौँ। त्यस पछाडि हामीले विभिन्न उपकरणहरू, विभिन्न विद्युतीय उपकरणहरूमा रहेको चार्जेबल ब्याट्री अथवा फेरि चार्ज गर्न सकिने ब्याट्रीहरू चार्ज गर्नको लागि प्रयोग गर्ने चार्जरको बारेमा पनि जानकारी हासिल गऱ्यौँ भनेदेखि आजको कक्षाको अन्त्यमा गएर हामीले ट्रान्सफर्मरको बारेमा पढ्यौँ। यो ट्रान्सफर्मर चाहिँ स्टेप अप ट्रान्सफर्मर र स्टेप डाउन ट्रान्सफर्मर हुन्छ भन्ने कुराको जानकारी हासिल गऱ्यौँ। स्टेप अप ट्रान्सफर्मरले थोरै भोल्टेजलाई धेरै भोल्टेजमा बदल्छ भन्ने कुराको जानकारी हासिल गऱ्यौँ भनेदेखि स्टेप डाउन ट्रान्सफर्मरले चाहिँ धेरै भोल्टेजलाई थोरै भोल्टेजमा रूपान्तरण गर्छ भन्ने कुराको पनि जानकारी हासिल गऱ्यौँ। आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई निम्न प्रश्न गृहकार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, मोटरले कुन सिद्धान्तको आधारमा काम गर्दछ? प्रश्न नम्बर 2, इन्भर्टर भनेको के हो? प्रश्न नम्बर 3, ट्रान्सफर्मरको विभिन्न भागहरूको बारेमा लेख्नुहोस्। प्रश्न नम्बर 4, स्टेप अप र स्टेप डाउन ट्रान्सफर्मर बीच भिन्नता देखाउनुहोस्। आजको कक्षा सकिएको छ। जाँदा जाँदै तपाईँहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा गएर तपाईँहरूले आफ्नो जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो। धन्यवाद।